तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानल यात्री द ट्राभलरमा स्वागत छ। मेरो नाम चाहिँ जीवन सुवेदी हो। म आफूलाई एक यात्री हुँ भनेर चिनाउन रुचाउँछु। यति बेला म मेरो साथी शिव कुँवरसँग मर्दी हिमाल ट्रेक आएको छु। अघिल्लो भागमा हामी पोखरादेखि काँडे भन्ने ठाउँसम्म गाडीमा आएर त्यसपछि हिँड्दै फरेस्ट क्याम्पसम्म आएर बसेका थियौँ। आज यहाँबाट हाई क्याम्पसम्म पुगेर बास बस्ने हाम्रो योजना छ। दिनभरिको हिँडाइमा देखिने दृश्यहरू अब हामी सँगसँगै हेरौँ है त।
अहिले त यहाँ गर्मी हुने बेलामा चिसो भइराख्ने त।
यो फुलेको रोटी चाहिँ के को हो?
टिबेटन ब्रेड।
गहुँको?
आँटा के होइन के मैदा।
आटाको? ए मैदाको?
मैदाको।
ए मैदा भन्दा आँटा राम्रो हो नि होइन?
हुन त त्यो मिक्स दुइटै मिक्स गर्छ क्या हामीले।
ए दुईटा मिक्स गरेको।
हजुर।
तपाईँलाई यो हाफ बोइल अन्डा खाँदा कस्तो अनुभव भइरहेछ?
मजा। काँचै अन्डा खाने मान्छेलाई, लोकल कुखुराको चाहिँ काँचै अन्डा खाने मान्छेलाई के छैन, यो मात्रै अडियो हुन्थ्यो भन्ने गिलित्त यो भएको, यो चाहिँ सिँगान जस्तो चाहिँ नझरे हुन्थ्यो भन्ने मात्रै छ। तर मान्छे सिँगान जस्तो भनी पनि के खाएको होला भन्ला नि होइन, सिँगानै त होइन नि, नाम पो सिँगान ल्याउँदैन।
ल यो फरेस्ट क्याम्प।
बिहानको 7:30 बजे हामी फरेस्ट क्याम्पबाट उकालो लाग्यौँ। यहाँ नयाँ होटल बनाइँदै रहेछ। जेनेरेटर चलाई काठको काम गरिँदैछ। यो क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापको हो। मर्दी ट्रेलमा यी स्थानमा के कति होटल बनाइने भन्ने मापदण्ड एक्यापले तोकिदिने गर्छ। हिजो हामी बास बसेको होटलका दाई यहाँ एक्यापले तोकेभन्दा बढी होटल बने भनेर चिन्ता गर्दै थिए। कसैले मापदण्ड उल्लङ्घन गर्यो भने पनि हुने कानुनी उपचार भने फितलो रहेछ। काँडे वा धम्पुसभन्दा माथि बनेका सबै होटलहरू ऐलानी जग्गामा बनेका रहेछन्। लाल पूर्जा कसैसँग नहुने भएपछि कानुनी आधार त शून्य हुने नै भयो। त्यसैले यस्ता विषयमा कहिलेकाहीँ विवाद भइहाल्यो भने पनि यतै मिलाइँदो रहेछ। विवादको समन्वय चाहिँ एकापले गर्छ रे। फेरि विवादको कुरा कानुनको नजरसम्म पुग्यो भने त सबैजना फस्ने डर हुने भयो। यही डरको खेतीमा एक्यापको बाली चाहिँ राम्रै गरी फस्टाएको कुरा ती दाइले हामीलाई सुनाए।
भिडियो खिचिरहेको हो, मेरो जम्मै एउटै पोज आउने भयो यार। क्यामेरा लडिया छ, यो यहाँ चाहिँ गोप्रो धुनिया छ, यो ज्याकेट लगाएको छ, हिँडिरहेको छ। दोस्रो पोज चाहिँ नआउने हो मेरो। थाक्यो यार। होइन, खासमा यस्तो नाम चाहिँ चुप्रुङ रहेछ कि।
फरेस्ट क्याम्पबाट हिँडेको एक घन्टापछि हामी रेस्ट क्याम्पमा आइपुगेका छौँ। यो ठाउँको वास्तविक नाम चाहिँ चुप्रुङ हो। उसो त यो ट्रेलभरि विभिन्न स्थानमा विदेशीहरूले नयाँ नाम राखिदिएका छन्, जस्तो ठुला खर्कलाई अस्ट्रेलियन क्याम्प, डुँड खर्कलाई लन्च क्याम्प, कुकरलाई फरेस्ट क्याम्प आदि। अनि उनीहरूको सजिलोका लागि स्थानीयहरू पनि नयाँ नाम नै प्रयोग गर्दा रहेछन्। नयाँ नामहरू यति चर्चित छन् कि यसले गर्दा भविष्यमा स्थानीय नाम नै लोप नै होला कि भन्ने जस्तो सम्भावना पनि देखियो। चुप्रुङबाट हामीले बाटोमा नयाँ दुई साथी समेत भेटेका छौँ। बुटवलका सुसन सुवेदी र कृष्ण कडेल पनि अब हामीसँगै अघि पछि हुँदै मर्दी उक्लनेछन्।
ल हेर्नुहोस् त यो लेगाली जङ्गलको विशेषता, लहरामा, रुखमा, हाँगामा फेरि यसरी लेउ झ्याउ काई उम्रिया छ। प्रकृतिसँग अनुकूल हुनु पऱ्यो नि, चिसो हावापानीबाट रुख बिरुवा पनि बच्नु छ। ल हेर्नुहोस् त यी साना नानीहरूलाई। नमस्कार, म अभागी सुवेदी। ल हेर्नुहोस् त यो झ्याउलाई, रुखको सानो जरामा कति धेरै एकै ठाउँ गुजमुजेर बस्नु परेको छ। यिनीहरूको सहयोगको लागि, यिनीहरूको उद्धारको लागि, यिनीहरूको चाहिँ थप राम्रो होस् भविष्य भन्नका लागि यो भिडियो तुरुन्तै सेयर गर्नुहोला, तुरुन्तै 3 करोड नेपाली माझ पुर्याइदिनु होला, ताकि सबैले चाहेको बखत हेर्न पाउनुहोस्। म अहिले यो मार्दी बेस क्याम्प जाने क्रममा बाटोमा म आएको छु। यहाँहरूमा यो दुःख कष्ट खेपेर, यो पसिनै पसिना भएर यहाँहरूकै लागि मैले यो भिडियो बनाएको छु। हेर्नुहोस् त यो झ्याउलाई। म्याक्सिमम् लालीगुराँसको बनायो। अब लो क्याम्प पनि ठ्याक्कै आइपुगेछ। र लालीगुराँस चाहिँ अहिले के छ भन्दाखेरि गुराँस चाहिँ पोलेर झरिसकेको छैन, अब पात मात्रै छ। मिस्टर काजी त्यहाँ हुनुहुन्छ, हुन त भिडियोभरि उहाँ नै मात्रै हुनुहुन्छ। अगाडिदेखि नै त्यो झोला बोकेर, त्यो लट्ठी टेकेर, त्यो ट्राउजर लाएर, त्यो जुत्ता लाएर, त्यो साइडको त्यो एक बोतल पानी बोकेर अर्को साइडमा छाता बोकेर हिँड्ने मान्छे निश्चिन्त उहाँ नै हो। ताक्रू सिदिङ ताक्रू झर्ने बाटो त्यो, यो बाटो झर्ने, भोलि हामी त्यहाँबाट झर्छौँ। हामी हिँडेर आएको बाटो यो, हामी जाँदैछौँ उकालो। That's is low camp.
हामीलाई welcome गर्न आउँदैछ।
कुकुर पठाउँछन् त्यहाँ welcome गर्न पनि। हामी यहाँ जाँदैनौँ, हामी केही खाँदैनौँ। यता होइन गुरु, यता उकालो हो बाटो। अब मैले चाहिँ ठ्याक्कै लो क्याम्पदेखि बादल डाँडातर्फको उकालोमा छौँ। बाटो बन्दै रहेछ यसरी खुड्किलै खुड्किलाको, तर खुड्किलाको बाटो भर्सक हिँड्नु परेन भने थकाइ कम लाग्छ भन्ने हाम्रो अनुभव र अनुभवले गराएको बुझाइ हो। अब हामी लालीगुराँसै लालीगुराँसको वनै वन जान्छौँ। रुखहरू जम्मै लालीगुराँसको हो। दुर्भाग्यवश गुराँस चाहिँ छैन, नमुनामा एउटा देख्दैछु म ती। नमस्कार, कृपया सहयोग गरेर जानुहोला भनेर आफैले 20 रुपियाँ हालेर जानुभएछ। लालीगुराँसको फुल पनि राखेर
जङ्गलबिचको यस्तो ठाउँमा कसले र किन सहयोगको याचना गरेको होला भनेर हामीलाई कौतूहलता जाग्यो। भिरालो बाटोमा यात्रीलाई हिँड्न सजिलो होस् भनेर लो क्याम्पदेखि हाई क्याम्पसम्मको बाटोमा आवश्यकता अनुसार पदमार्ग स्तरोन्नति गरिँदै रहेछ। बाटो बनाउने ठेक्का नुवाकोटतिर घर भएका ठेकेदारले पाएका रहेछन्। त्यसपछि उनले आफ्नै गाउँठाउँका दाजुभाइलाई बाटो बनाउने काम गर्न यता ल्याएका रहेछन्। उनीहरू जम्मा 36 जना यहाँ काम गर्न भनेर आएका छन्। बिहानैदेखि बेलुकासम्म ढुङ्गा बोकेर बाटोमा सिँढी बनाउनु र बेलुका बाटो छेउमा त्रिपाल टाँगेर सुस्ताउनु उनीहरूको दैनिकी बनेको छ।
कहाँसम्म बढाउनु पर्ने हो यो माथि?
माथि हाई क्याम्पसम्म होला।
यहाँसम्म है।
लो क्याम्पबाट 10 किलोमिटरले जहाँसम्म भेटिन्छ त्यहीसम्म हो।
कति दिन भयो यहाँ आएर तपाईँहरू क्याम्पिङ गरेर बनाउन थालेको?
एक महिना जति।
एक महिना भइसक्यो है। हजुर। अनि बस्ने त्यहीँ क्याम्पमै?
बस्ने क्याम्प तल चाहिँ अझ माथि साह्रै।
बाटो बनाउँदै बनाउँदै उनीहरू टाढा पुगेसँगै उनीहरूको त्रिपाल पनि सरिरहन्छ। अझै 2 महिना उनीहरू यतै हुनेछन्। खुकुरी, छिनु, ह्यामर, खन्ती, कोदाली, बेल्चा, त्रिपाल, भाँडाकुँडा, खाद्यान्न लगायतका सबै कुरा उनीहरू आफैले जोहो गर्नुपर्छ। यो चिसोमा कुनै दिन कोही बिरामी परिहाल्यो भने पनि ठेकदारले हेर्दैनन्, आफ्नो जिम्मा आफैले लिनुपर्ने हुन्छ। आफ्नो गाउँबाट यति टाढा आएर यो उचाइमा जोखिम मोलेर काम गर्दा कति कमाइ हुन्छ त भन्दा साथीहरू मन अमिलो बनाउँछन्। उनीहरूलाई काम सकेपछि पनि पैसा नपाइने हो कि भन्ने चिन्ता पनि छ।
त्यो पकाएर खाने पनि आफ्नै हो सबै?
आफ्नै हो।
पोसाउँछ र अनि कति कमाउँछ त यहाँ 2-3 महिना बसेर?
त्यस्तै 50-60 हजार कमाउला।
कमाइ भए पनि
कमाइ भयो भने धेरै काम गर्न सक्यो भने, बिरामी भएन भने।
काम गर्न सकेर पनि अब दियो भने आधी जति ट्र्याक्टरले खाइहाल्यो,
बिरामी भएन भने।
त्यही हो।
काम तारिकलाई छारा हाल्छ।
घर गएर आउँ भने घर टाढा छ। काम गर्न आउँदा बोकेर ल्याएको खर्च सकिसक्यो। काम गरेको पैसा पनि पाएको छैन। बिहान बेलुका खाना पनि त खानै परेको छ। उसै त पर्यटकीय मार्ग। यहाँ महँगीको उचाइ माछापुच्छ्रे हिमाल बराबर छ। अग्लो। यस्तो परिस्थितिमा सहयोगको याचना नगरेर के गरून् त उनीहरू? अनि हामी बादल डाँडा उक्लियौँ।
अब खाना खाने
घडीले 10:30 को
10:20 भयो। हामी हिँडेको 7:30 बजे फरेस्ट क्याम्पबाट 3 घन्टामा हामी आइपुग्यौँ। 10:20 भनेपछि अब 10 मिनटलाई प्लस माइनस राखिदिउँ। ल टपमा जाने हो कि हो? होइन, यहीँ छौँ, माथि पाएन भने बिजोग हुन्छ फेरि।
बादल डाँडामा खाना खान होटल पस्दै गर्दा बिहानदेखि अघि पछि भएर आएका बुटवलका दुई भाइ साथी पनि आइपुगे। हामीले सँगै खाना खायौँ र हाई क्याम्पमा बस्दा सँगै बस्नुपर्छ है भनेर सल्लाह पनि गऱ्यौँ। खाना खाएपछि उनीहरू हिँडे, हामी चाहिँ केही बेर सुस्तायौँ। अब उनीहरूलाई हामी हाई क्याम्पमा भेट्नेछौँ। हिजो फरेस्ट क्याम्पमा चिनजान भएका बुटवलकै जीवन कुमार वन र उनकी श्रीमती फेरि भेटिएका छन्। हामी सँगसँगै र अघिपछि हुँदै हाई क्याम्पतर्फ लम्कँदैछौँ। यो ट्रेलको अरू सबै ठाउँबाट भन्दा धेरै हिमाल देखिने यो बादल डाँडालाई कुहिरोले झपक्कै ढाकेको छ। पोखराबाटै देखिने अन्नपूर्ण, हिमचुली र माछापुच्छ्रे हिमाल मौसमको खराबीले गर्दा हामीले हिजोदेखि अहिलेसम्म एक झल्को पनि हेर्न पाएका छैनौँ। पुगेर फर्किनेहरूले बिहानी पख मौसम मजाले खुल्छ भनेका छन्। यही आशाले हामीलाई उकालिरहेको छ। तल लो क्याम्पमा फुलेर पनि झरिसकेको लालीगुराँस बादल डाँडामा भर्खर कोपिला लाग्दैछ, कोही फक्रिँदैछ। हिमाल देख्न नपाएर खुम्चिएका हामीले पनि बिहान मौसम खुल्छ भनेको सुनेपछि खुसीका कोपिला हालेका छौँ। भोलि बिहान भ्यू पोइन्टमा पुगेर यसलाई फक्राउनु छ। त्यसै त चिसो दिन, त्यसमाथि डाँडै डाँडा जाने बाटो अनि टाउको दुखाउने चिसो सिरुटो झेल्दै बादल डाँडाबाट हिँडेको 2 घन्टामा हामी हाई क्याम्प पुग्यौँ। हाई क्याम्पमा हामीभन्दा अगाडि नै पुगेका अघिका हाम्रा साथीहरू हामीलाई कुरेर बसिएका रहेछन्। बेलुका अरू यात्री पनि थपिए। त्यहाँ नाचगानमा रुचि हुनेहरूका लागि मनोरञ्जनको व्यवस्था पनि रहेछ। बेलुका होटलकी गुरुङसेनी दिदी गीत गाउन आउने मान्छे कोही छ भने भन्नुहोस् है, दोहोरी गाउँ भन्दै थिइन्। उनी चाहिँ दोहोरी गाउन खप्पिस रहेछिन्। उनीसँग दोहोरी भिन्न आँट गर्ने हामीमध्ये कोही निस्किएनौँ। हामीलाई भोलि बिहान सबेरै उठेर माथि भ्यू पोइन्टतर्फ जानु छ। होटलकी दिदीले भ्यू पोइन्ट पुग्न 3 घन्टा लाग्छ भनेकी छिन्। भोलिपल्ट बिहान 3 बजेको अलार्म राखेर हामीले मर्दी ट्रेकको दोस्रो दिन हाई क्याम्पमा बिसायौँ।